हावामा चल्यो सिरीमा सिरी, टुप्पैले भुइँ छोयो बाँसैले, भोकाको मृग कहाँदेखि आयो अघायो नारायण घाँसैले, बारीको डिलमा बोडी र सिमी, खेतको डिल ढाक्यो मासैले, माछीको ज्यान लेउले बाँच्यो गाई र भैँसी घाँसैले, हजुर बाँच्ने के केले होला म बाँचे नारायण हजुरकै आशाले। नमस्कार, यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ कार्यक्रम सुसेलीमा। सुसेली लिएर आइपुगे म ओम भण्डारी। नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको सङ्गम हो सुसेली। हाम्रो सिङ्गो नेपाली लोक संस्कृतिभित्र बाँचेको जीवन चित्र शब्दमा तपाईलाई प्रस्तुत गर्ने, तपाईमाझ ल्याउने प्रयत्न गर्छौं। आज कार्यक्रम सुसेलीको विशेषाङ्क हो। आज हामी सुसेली संवाद गर्छौं। आज हामीसँग सुप्रसिद्ध वरिष्ठ लोक गायिका, वरिष्ठ कलाकार आदरणीय कविता आलेज्यू हुनुहुन्छ। उहाँका गीत नसुन्ने, उहाँको अभिनय नदेख्ने सायदै हामी नेपाली ज्यादै कम छौँ होला। देशदेखि विदेशसम्म, घर गाउँदेखि सहर बजारसम्म फैलिने हामी नेपालीहरूलाई कुनै न कुनै रूपबाट हाम्रो जीवनवृत्तिमा यो संस्कृतिको फाँटबाट अमूल्य योगदान गर्ने आजका हाम्रा अतिथि वरिष्ठ गायिका कलाकार कविता आलेज्यूलाई म स्वागत गर्छु। दिदी नमस्कार।
नमस्कार।
यहाँलाई हार्दिक स्वागत छ हाम्रो स्टुडियोमा।
धेरै धेरै धन्यवाद।
सुरुमै चाहिँ त्यही सोध्न मन लाग्ने, आराम हुनुहुन्छ, ज्यानलाई सन्चो छ, स्वास्थ्य कस्तो छ?
हजुर। हजुर, एकदम ठिक छ। हजुर, एकदमै तपाईँहरूको सुभावना सधैँ मलाई पाइरहन्छु, त्यसले पनि धेरै मद्दत गरेको छ मलाई बाँच्न।
अहिले त इन्टरनेटले प्रत्यक्ष नभेट्दा पनि देखभेट भएर लाग्ने, कता कता दिदी हिँडिरहनु भएको जस्तो, काम गरिरहनु भएदेखि नै।
हजुर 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 हजुर।
वर्तमान कस्तो छ, के के गरिरहनु भएको छ?
त्यही हो, आफ्नो पेसाको चाहिँ प्याटर्नै चेन्ज भएको छ। पहिला म व्यवसायी थिएँ भने अहिले चाहिँ म अर्काको व्यवसायमा काम गर्छु। भनेको तात्पर्य म सिनेमाहरू अभिनय गर्छु, यस्तै छ।
पहिला आफ्नो व्यवसाय थियो,
पहिला आफ्नो व्यवसाय थियो। हजुर।
के के थियो दिदी? हामीले चिनेको यही कला सङ्गीतसँग जोडिएको मात्रै हो कि हामीले सुने चाहिँ काठमाडौँमा लोकप्रिय photo studio capital, त्यो पनि हजुरहरूकै थियो?
Capital photo new रोडमा। हजुर, क्यापिटल फोटो चाहिँ नै थियो हाम्रो भन्ने चाहिँ, र त्यसको पछि चाहिँ त्यसैले कमाएर चाहिँ हिकोला कलर ल्याब भन्ने चाहिँ 2042 सालमा न्यु रोडमै खोलियो। त्यो चाहिँ पार्टनरसिपमा थियो।
म र यो पुस्ता, यो उमेरभन्दा अझ पछाडिका भाइ बहिनीहरूलाई त हिकोला कलर ल्याब, फोटो, क्यापिटल भन्दा नयाँ नयाँ शब्द लाग्छ।
हजुर हजुर। थाहा छैन, थाहा छैन। हो हो हो, ए भन्ने हुन्छ, एका देशको कथा लाग्छ
त्यो जमाना त्यस्तो चल्थ्यो है त्यो।
असाध्यै। त्यसैले म काठमाडौँमा चाहिँ बसोबास अथवा स्थापित हुन सकेँ, घरबार जोड्न सकेँ भनौँ न।
अहिले परिवारमा को को हुनुहुन्छ?
अहिले मसित मेरो जेठी छोरी र उनको नानीहरू पढ्न बसेका छन्, जेठी छोरी साथमा छ।
अब अलि बढी चिन्ने चाहिँ क्रान्तिजीलाई, हजुरको कान्छो,
क्रान्ति आले चाहिँ मेरो दुई छोरा दुई छोरी मध्येको चौथो बच्चा हो क्रान्ति आले, कान्छो सन्तान।
हजुर कान्छो सन्तान। अहिले त सबै धेरैजसो नेपालीलाई अभावले होला, रहरले होला देश देशावर पुर्यायो।
हजुर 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 हजुर।
दिदीको थाथलो चाहिँ
म जन्मेको चाहिँ इलामको फुएतप्पा भन्ने गाउँमा, र त्यहाँबाट चाहिँ 9-10 वर्षको उमेरमा बाबाले मोरङमा उर्लाबारीमा बसाइँ सर्नुभयो र लिएर जानुभयो त्यहाँ।
त्यसपछि कहाँ कहाँ सर्यो बसाइ जीवनको?
त्यसपछि त बाबा त्यहीँ रहनुभयो, मलाई त्यहीँबाट बिहा गरिदिनु भयो आठराई निवासी जेबी आलेसित, आठराईको कालिपा युवा गाविस।
त्यो त तेह्रथुम होइन त?
हजुर, तेह्रथुम जिल्ला पर्छ। हजुर, उहाँको युवा गाविस पर्छ। त्यहाँ चाहिँ मतलब उहाँ पनि, उहाँको बाबा नि मोरङमै आउनु भएको रहेछ। अनि मोरङमै बाबाहरूको चाहिँ चिनजान भएर बाबाले सल्लाह मिलाएर हामीलाई बिहा गरिदिनु भएको हो,
यो माघी विवाह बुवाहरूले कुरो मिलाएर गरिदिएको।
माघी विवाह मिलाएर। हजुर हजुर।
अनि आठराईमा पनि अलिक लामै बसाइ भयो दिदीको कि काठमाडौँ आइजानुभयो?
भएन, म पाहुना जस्तो जाने आउने, किनभने मेरो श्रीमान चाहिँ बिहा गर्दाखेरि उहाँ फोटोग्राफी सोखिन हुनुहुँदो रहेछ, तर पढाइ पनि र जागिर पनि, बिहानको कलेज गएर दिउँसो चाहिँ जागिर खानु हुँदो रहेछ। अनि फुर्सदको टाइममा र छुट्टीको टाइममा चाहिँ फोटोग्राफी उहाँको चाहिँ व्यवसाय रहेछ होइन। मलाई बिहा गर्दाखेरि र मलाई बिहा गरेर लगेपछि इलाममै जागिरे हुनुहुन्थ्यो। 5 दिनभित्र टाकटुक मलाई ब्ल्याक एन्ड व्हाइट फोटो खिचेर धोएर सुकाउनु, त्यसलाई काट्नु, त्यसको नेगेटिभ कसरी राख्नुपर्छ, नम्बर कसरी गरेर राख्नुपर्छ, र पछि कस्टमर त्यो आफ्नो फोटो धुलाउन आयो भने त्यो नेगेटिभ कसरी झिकेर ठ्याक्कै झिकेर चाहिँ प्रिन्ट गरेर दिनुपर्छ, त्यसरी नम्बरिङ गरेर राख्नु पनि सिकाउनु भयो। र मैले 5 दिनभित्र सबै सिकिसकेँ। त्यो छाता ओढेर फोटो खिच्न सिकाउनु भयो डे लाइटमा होइन। अनि अब त्यो बेलाको कठिन नै थियो छन चाहिँ, अहिलेको जस्तो चाहिँ डिजिटल सिस्टम थिएन नि त।
हजुर,
अनि त्यो थियो। हजुर
देख्दा चाहिँ हजुरहरूको बाहरूले मिलाइदिनु भयो, अप्रत्यक्ष त दैवले मिलाइदिएछ नि क्या हो, नत्र भने उहाँ पनि गीतको शौखिन, कलाको शौखिन, दिदी पनि त्यसरी आउनुभएछ।
हजुर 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 हजुर
दिल्ली गएका धेरै गीत उहाँको सङ्कलनमा छन्।
हजुर हजुर हो। यो चाहिँ वास्तवमा भन्यो भने म भन्दा नि उहाँ चाहिँ सङ्गीत प्रेमी, अभिनय पनि गर भन्ने उहाँले नै हो। र रेडियो नेपालमा मलाई चाहिँ एक प्रकारले भन्यो भने त जबरजस्ती नै लानुभएको रेडियो नेपाल। म चाहिँ लजाएर नजान चाहने, गीत चाहिँ गाउन सक्ने रहेछु, मेरो होइन सुर लाग्थ्यो। अनि त्यो बाबा चाहिँ रेडियोवाला, गाउँको उहाँ रेडियो, गाउँमा रेडियो नहुँदाखेरि उहाँले चाहिँ रेडियो बजाइने। अनि हजुर रेडियो त बोकेरै हिँड्ने, काँधमा त्यो झोला हुन्थ्यो नि त, रेडियो भिर्ने भिन्दै खाले झोला सिलाएको हुन्छ होइन, त्यो झोलामा रेडियो भिरेर घोडा चढेर हिँड्ने मेरो बाबा।
रेडियो सेट राख्न सक्ने।
अनि नामले भन्दा रेडियोवाला भनेर नामले चाहिँ चिनिने, हामीलाई रेडियोवालाको छोरी भन्दा छिटो चिन्ने। अनि त्यो रेडियो, बाबाको रेडियो सुनेर नै मेरो चाहिँ रियाज पुगेछ कि सँगसँगै गाउने मन परेको गीतमा।
दिदी, मैले अलिकति यसलाई अझ थप्न खोजेँ, रेडियोवालाको छोरी भन्दा हीनताबोध थिएन, त्यो गर्विलो थियो उस बेला रेडियो बोक्न सक्ने।
गर्विलो गर्विलो, एकदम गर्विलो। रेडियोवाला भनेपछि महिलाहरूले ए कपाल मेरो च्याङ्ग्याङ्गै छ खै त्यो गाम्छाले म टाउको बाँधिहाल्छु, त्यो रेडियो लाउँछ अहिले यो बाटोबाट भन्थे। त्यस्तो चाहिँ नै सम्मान थियो बुवाको। रेडियोवाला त एकदमै गर्व लाग्छ अझै पनि मलाई म रेडियोवालाको छोरी भन्नलाई।
हामी रेडियो कर्मी भएर यो झन् हामीलाई गर्व लाग्ने विषय। आज समय परिस्थिति त्यतिमा मात्रै रहिरहेन, डिजिटल प्लेटफर्ममा हामी पुग्यौँ, तर रेडियो बजाउन सक्ने, रेडियो भिरेर हिँड्ने त्यति ठुलो इज्जत थियो।
हजुर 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 रहेन। ओहो हो एकदम
रेडियोले आम समाजलाई पढाउँथ्यो पनि, सचेत बनाउँथ्यो।
हो पढाउँथ्यो हो। हामी त कृषि कार्यक्रम रेडियोबाट सुन्थ्यौँ, बाल कार्यक्रम सुन्थ्यौँ त्यो बेलामा। पछि आएर म आफैले पनि बालगीत गाउने अवसर पाएँ होइन, जुन बेला चाहिँ वासुदेव मुनाल हुनुहुन्थ्यो। रेडियोवाला त कस्तो चाहिँ अब अझ म बाबाको के चाहिँ पनि भन्छु भने, बर्खामा त तराईमा त अब पानी परेपछि हिलो हुने भयो होइन, अनि हाट चाहिँ दिनैपछि लाग्ने भयो, आइतबार सोमबार मङ्गलबार सबै दिन, अब आइतबारे सोमबारे मङ्गलबारे बुधबारे शनिबारे यी सबै हुने भयो होइन, शुक्रबारे। अनि एक दिन म स्कुलबाट कपी कलम किन्नको लागि साथीहरूसँग बजार गइराखेको, उर्लाबारी शुक्रबार लाग्थ्यो। अनि साथीहरूसँग कपी किनेर एक साइडमा बसेर हामी पापड खुब मन पर्थ्यो होइन केटाकेटीलाई, अनि यत्रो ठुलो पापड पाइन्थ्यो त्यो बेलामा 10 पैसामा होइन, सबैले पापड किनेर रमाइलोसँग स्यालमा बसेर खाइराखेको थियौँ।
हजुर हजुर,
मेरो बाबा आउनुभयो, अब पानी परेर बाटो त हिलो छ होइन, अनि अलि हाट लाग्ने ठाउँमा चाहिँ बालुवा थुपारेर बालुवै बालुवा थियो, बालुवा चाहिँ तातो घामले नि तातो पनि भइरहेको थियो। हामी साइड लाएर अलिकति स्याल परेको ठाउँमा पापड खाइरहेको थियौँ 3-4 जना साथी मिलेर। मेरो बाबा रेडियो एकदम घन्केर आयो के, रेडियो त अब सुनिराखेको रेडियो बाबाकै जस्तो छ भने यसो हेरेको त बाबा आउनुभयो। अब बाबाले काँधमा रेडियो भिर्नु भएको छ, आँखामा कालो चस्मा पनि लाग्नु भएको छ घामदेखि बच्नुको लागि होइन, आँखालाई बचाउनुको लागि। तर खुट्टामा चाहिँ जुत्ता त परै जा, चप्पल पनि छैन। अब अहिलेको लागि चाहिँ कार्टुन जस्तो लाग्छ सम्झिँदा, त त्यो बेला त्यो नर्मल कुरा हो, किनभने हिलो छ, बालुवा छ, जुत्ता नै यस्तो जुत्ता नै भयो भने पनि फुकालेर हातमा बोकेर हिँड्ने हो होइन।
लाउने अवस्था छैन, फुकाल्नु पर्नेछ।
अनि त्यसो भएको हुँदाखेरि फेरि खाली खुट्टाले घोडा चढेर नै आउनुभएको हो। अनि त्यो घोडालाई चाहिँ पर बाँध्यो, अनि 2 रुपियाँमा चाहिँ नि एक बोरा जस्तो दुबो घाँस पाइन्थ्यो, अनि त्यो घाँस किनेर घोडालाई हालिदियो, अनि आफू बजार डुल्यो, रेडियो भिरेर मजाले चस्मा लाएर। मेरो बाबा त्यस्तो खालको सोकिन हुनुहुन्थ्यो।
यो कुरा दिदी कम्तीमा नि 60-65 वर्ष अगाडिको, 60 वर्ष अगाडिको त होला नि।
58-60 वर्षको चाहिँ हो, किनभने अहिले म 70को हुँदैछु।
हजुर,
म 10 12 म 11 10 11 वर्ष भनेपछि 59 60।
तपाईँ बचपना हुँदाको त कुरा भयो।
अहिले कति साल?
59 60, अहिले 83।
ए होइन होइन, मेरो उमेरको चाहिँ कुरा गर्नु पऱ्यो नि त।
हजुर,
58 भन्दा म 12 वर्षको हुनुपर्छ, म 11 वर्षको, 10-11 वर्षको हजुर, भनेपछि 59 वर्ष हजुर, 59 60 कुरा हजुर।
भनेपछि 59 वर्ष अगाडिको कुरा ऐतिहासिक पनि भयो है यो सम्झना।
हजुर, अहिलेको बच्चाहरूलाई चाहिँ मेरो उमेर हेरेर अगाडिबाट मलाई देखेर मैले बोलेको उनीहरूले सुने सम्झे भने यो बुढी अलिक साइको साइको भइसकेको छ भन्छन् पक्कै पनि। किन असम्भव छ नि त अहिलेको मान्छेले जुत्ता
बुझ्ने भाइ बहिनीहरूले त्यसो नभन्नु होला, किनभने यो ऐतिहासिक कुरा त पढ्नु पनि पर्छ नि।
पढ्नु त पर्छ, तर अझ गाउँबाट आएको हुनुपर्छ भाइ, गाउँको वातावरणबाट गुज्रिएर आउनुपर्छ, उहाँहरूले चाहिँ सहर्ष स्वीकार्नुहुन्छ।
हामीलाई त अहिले पनि हात सुहाउँदा गाईको गोबर बास्ना आइरहेछ होइन?
हो अबि मलाई त गाईको गोठतिर गयो भने मलाई कस्तो रमाइलो लाग्छ, एकदमै रमाइलो लाग्छ, सत्य कुरा नै हो। त्यो गाईको मलमूत्रको बासन आयो भने रमाइलो लाग्छ मलाई, किन मेरो बचपना याद आउँछ।
आमाले मिठो खानु दिएको याद आउँछ, साथीभाइसँग रमाइलो गरेर खेलेको याद आउँछ। त्यसो भएर मलाई रमाइलो लाग्छ, आऊ मेरो अपनत्व लाग्छ। त्यो एउटा कुरा।
दिदीलाई हामीले देख्दाखेरि सधैँ खोइ कुन्नी मनमा के के हुन्छ, अनुहारमा मुसुक्क हाँसेर हिँड्ने, त्यो त मान्छेको एउटा खुबी पनि भयो, क्षमता पनि भयो, त्यो परिस्थितिले बाध्यताले मान्छेले त्यहाँ पुर्याउँछ।
हजुर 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 हजुर
ती आज दिदी भेट्दा चाहिँ सम्पूर्ण चिज पाए जस्तो मलाई लागेको। र के कुरा चाहिँ सोधौँ दिदीलाई, जे सोधे पनि उत्तिकै महत्त्वपूर्ण छ, तर यो गीतबाट अगाडि जाउँ कि जस्तो लाग्यो।
धन्यवाद भाइ। हजुर
हामीले धेरै गाएको सुनेको त्यो माथिमा माथि त्यो काली लेकमा सङ्गिनी हो कि हाक पारे?
हजुर। होइन होइन, त्यो हाक पारेको दिदीबहिनी हो, ठ्याक्कै हाक पारे चाहिँ होइन।
हाक पारेको दिदीबहिनी हो,
अझ त्यो माथिमा माथि त यसरी चाहिँ सिर्जना भएको छ त्यो लय कि मेरो बाबाले गाउने लय र मेरो आमाले गाउने लय दुईटाबाट फ्युजन भएको छ। एक दिन म मेरो कुलेश्वर घरमा बसेर हार्मोनीको रिड थिचेर गुनगुनाइरहेको थिएँ। अनि बाबाको जस्तो बनाऊ यसलाई कि आमाको जस्तो चाहिँ बनाऊ होइन भनेर चाहिँ सोच्दै सोच्दै गुनगुनाउँदा गुनगुनाउँदा न बाबाको जस्तो न आमाको जस्तो भयो।
संयोजित भयो।
हजुर हजुर। अनि त्यसबाट चाहिँ नि हजुरले भने जस्तै संयोजित भएर त्यो चाहिँ नि लय मिठो निस्क्यो। अनि जेबी आलेजीलाई सुनाएँ, सुनाएपछि उहाँले मन पराउनु भयो, ओ राम्रो भयो त यो त भने, र उहाँ पनि खुसी बन्नुभयो। अनि खै ल्याउ त तिम्रो गीत के के लेखेको भनेर भन्नु। अनि मैले माथिमा माथि त्यो काली लेखमा केसरी फुलेको भनेको चाहिँ मेरो मामा घर जाँदा लेख हो मेरो मामा घर। अनि त्यहाँ चाहिँ केसरी भनेको चाहिँ चुथ्रो हो, पहेँलो फुल छ।
हजुर,
अनि त्यहाँ चाहिँ भमरा घुम्छ नि त, फुल त जुनसुकै फुलमा पनि भमरा त घुमेकै हुन्छ।
घुम्छ।
अनि अब त्यो बेला त्यो बचपनमा त मलाई त्यो गीत लेख्ने के को त्यो हुने त्यो सम्झना आयो मलाई पछि गीत लेख्ने बेलामा। अनि भमरा घुमिराखेको चाहिँ त याद आयो। अनि भमरा फुल मात्रै हो कि रस पनि छ कि भमरा भुलेको भनेर चाहिँ त्यहाँ मिलाउन टाक्रक्क भयो कि मलाई
त्यो यतापट्टि मान्छेको प्रेमसँग नि आएर गाँसियो, उतापट्टि प्रकृतिको त्यो चित्र बिम्ब पनि पुरै आयो होइन?
पुर्यायो। मैले सम्झेँ प्रकृतिको चित्रबिम्ब।
हजुर,
हजुरले भन्नुभयो जस्तै ठ्याक्क हजुरले मलाई कस्तो सजिलो बनाइदिनु भयो अहिले मलाई बोल्नलाई। हजुरको उ त काटेँ मैले, के बोलौँ होला?
नै ठिक छ दिदी। हजुर,
हजुर, त्यो चाहिँ के भने चित्रणमा त्यो बिम्ब सम्झनामा आयो। र माया प्रीतिका कुरा जुन हजुरले अहिले मर्जी भयो हो, त्यो बेलामा पनि माया प्रीतिकै गीत गाउने हो। त्यो बेलाका मान्छेले नि माया प्रीति लगाउँथे, माया प्रीतिकै गीतहरू गाएर जुहारी गाउँथे, जुनलाई अहिले दोहोरी भनेर एकदम दोहोरीले पिटेको पनि छ। र पश्चिमतिरबाट दोहोरी भनेर आयो भने पूर्वतिरबाट जुहारी नै भन्थे होइन। र त्यो जुहारीमा पनि माया प्रीतिकै गीत गाउँथे। तर त्यो बेलाको प्रेमी प्रेमिका चार हात फरक गरेर बस्नुपर्छ भन्ने चाहिँ भनाइ नै पनि छ। र चार हात पर उहाँहरूले टच गर्दैन थियो एक अर्कालाई आफूलाई आफूसँग अथवा होइन, त्यसरी चाहिँ मान सम्मानसित चाहिँ बसो। अनि जुहारी खेल्दाखेरि पनि आफ्नो प्रतिद्वन्द्वीलाई चाहिँ नि सम्मानपूर्वक शब्दहरू चाहिँ चयन गरेर प्रहार गर्थे। प्रहार नै हो त्यो एक प्रकारको चाहिँ होइन। र अर्को कुरा चाहिँ के हो त भन्दा गीत गाउँदै गएपछि म तिमीप्रति चाहिँ नै एकदमै लवलीन भएँ भनेको नै हो त्यो पनि। तर त्यो बेलाको भनाइ र अहिलेको भनाइ कुरा एउटै बुझाइ भए तापनि फरक छ होइन। अहिलेको चाहिँ कस्तो छ भने म अब त मलाई चाहिन्छ भने चाहिन्छ चाहिन्छ, I need must I need, तँलाई चाहिँ म त एकदम चाहिन्छ भन्छन् अहिले, प्रष्टै देखाउन प्रदर्शनै गराउँछन् भने त्यो बेलाकोमा चाहिँ मनमा साँचेको हृदयमा चाहिँ नि त्यो के भन्ने अब त्यसलाई एक प्रकारले चाहिँ मैले उच्चारण गर्नै जाने शब्दै पाइनँ कि मनमा हृदयमा त्यो मान्छे बस्यो, तर पनि त्यो टच गर्ने चाहिँ छँदै छैन। सम्मानित ढङ्गले परैबाट चार हात परबाट नमस्कार दण्डवत प्रणाम चाहिँ गरेकै छ। यति म तिमीलाई मन पराएँ कि मेरो दण्डवत प्रणाम स्वीकार भन्ने खालको शब्दहरू।
दिदीले त्यो प्रहार भन्नुभयो नि, शब्दको त प्रहार हुन्थ्यो, तर काव्यिक क्षमता प्रदर्शन हुन्थ्यो उसभित्रको।
प्रहार चाहिँ यस्तो प्रहार यस हो, मैले भन्न नजानेको भने मैले अघि नै। तर प्रहार चाहिँ कस्तो भने तिम्रो घरमा छँदैछ त जेठी श्रीमती छ, किन मसँग मरिमेट्छौ भन्दाखेरि चाहिँ त्यस्तै खालको शब्द चयन गरेर प्रहार हुन्थ्यो होइन।
हजुर,
तर घरको त छँदैछ तर तिमी बेगर म सक्दिनँ भन्ने शब्दहरू चाहिँ त्यो प्रहार नै हो त्यो बेलाको लागि चाहिँ होइन। तिमीलाई म नलगी छोड्दिनँ भन्नु पनि एक प्रकारको प्रहार हो होइन।
त्यस कारण यो काव्यिक क्षमता प्रदर्शन भएर त्यो चाहिँ सवाल जवाफ हुन्थ्यो।
काव्यिक क्षमता,
अहिले चाहिँ त्यो नभएर शारीरिक क्षमतालाई होइन प्रदर्शन गर्ने जस्तो भएको छ।
शारीरिक क्षमतालाई प्रदर्शन ज्यादा हुन्छ।
अब दिदी, अब त्यो लयमा एक तुक्का त्यो गीत सुनौ।
हजुर, माथिमा माथि।
हजुर।
माथिमा माथि त्यो काली लेकमा केसरी फुलेको, फुल मात्रै हो कि रस पनि छ कि भमरा भुलेको, भमरा भुलेको मेरो लैलै भमरा भुलेको।
अझै पुरै सुन्न पाए भन्ने लाग्ने। यो सबै चिज अब जस्तो समयले त हामीलाई कति पर पर लान्छ, कति चिज रूपान्तरित भए होइन, हामीसँग भए चिज कति हरायो होलान्, तर दिदीको स्वर चाहिँ जस्ताको तस्तै भइरहने, तपाईँले आफैलाई म्यानेज गरेर हो कि यो प्रकृतिको then हो?
हजुर हजुर, भाइ? यसमा म्यानेज त केही पनि नै गर्दिनँ। मलाई धेरैले सोध्छन् होइन, जस्तै म हिजो बेलुका दही खानु हुँदैन भन्छ नि, तर म बाहिरबाट आउँदा एकदम गर्मी भइरहेको थियो मलाई, मैले दही नै खाएको होइन, अघि बिहान चाहिँ स्वर बन्द थियो, अनि मैले तातो पानी खाने, बिहान उठेर त तातो पानी खाने, हामीलाई त लकडाउन जब आयो नि कोभिड-19ले त नखानेलाई पनि तातो पानी पिउन त सिकाएको छ नि त।
केही पनि भएको छैन। हजुर।
तर मेरो चाहिँ तातो पानी पिउने बानी चाहिँ छ बिहान, अनि तातो पानी खाएर अनि एकछिनपछि चिया कफी खाएपछि स्वर चाहिँ यतिको आयो, हजुरसँग बोल्न सक्ने भएँ।
भरसक शुद्ध आचरणमा रहनु भएको छ, खानपिनदेखि हरेक कुरामा, त्यसले पनि बचायो होला।
अनि यो पनि हो रहेछ भन्छु भाइ। मलाई अहिले धेरैजनाले सोद्धा र मेरा साथीभाइहरू चाहिँ नि कोही कोही चाहिँ उहाँहरू साँच्चै थलै परिसक्नु भएको छ र गीत गाउने साथीहरूले नि कसै कसैले गाउनु नसक्ने अवस्थामा हुनुहुन्छ। अनि यो सबै कुरा सबैले सोद्धाखेरि चाहिँ म आफैले पनि आफैलाई फर्केर हेर्छु र क्वेसन गर्छु होइन, म किन हो त, साँच्चै हो त भन्ने जस्तो लाग्दाखेरि चाहिँ मैले फेरि मेरो रियाज छैन। मैले चाहिँ अब यो कतिपल्ट दोहोऱ्याएर मेरो चाहिँ ट्र्याकहरू हराएको छ होइन, गीत गाउँछु भनेर 58-59मा चाहिँ गीत गाउँछु भनेर ट्र्याक बनाएको, आजका मितिसम्म ट्र्याक नपाएर मैले गीत रेकर्ड गरेको छुइनँ। अब त्यो कति चाहिँ त्यो भनिरहने होइन, स्टुडियोको नाम पनि म भन्दिनँ।
अब ती स्टुडियोहरू नै अहिले छैनन्, कम्पनीहरू नै गइसके, मान्छे कहाँ हो?
स्टुडियो त छ तर पनि अब त्यो त्यस्तै भयो होइन। अनि त्यो मेरो हराइदिएको स्टुडियो त छ। अनि त्यसपछि मैले सोच्दाखेरि के हो त भन्दा एउटा खानपान पनि हो रहेछ भाइ, एउटा खानपान हो रहेछ। अर्को कुरा चाहिँ अघि भन्नुभयो पिर व्यथा त छँदैछ होला दिदी, तर किन जहिले हेर्दा हँसिलो भन्नुभयो। यो के रहेछ भने अलिकति आध्यात्म अँगालेका मान्छेहरूलाई त्यो एउटा चेहरा पनि एउटा सेवा हो रे।
हजुर।
अब आध्यात्मको पूर्ण अर्थ र आध्यात्म अपनाउनु अर्थ अथवा आध्यात्म भनेको क्या हो भन्दाखेरि चाहिँ त सेवाभाव नै हो। त सेवाभाव अरू मैले केही गर्न सक्दिनँ भने कमसेकम मेरो चेहरा हेर्दा अरू पनि खुसी होस्, हाँसोस् न त। त्यो चाहिँ सबै आध्यात्म अपनाउने मान्छेहरूलाई हुन्छ र हुनुपर्छ भन्ने मेरो मान्यता हो होइन।
हजुर।
जस्तै मैले भाइसँग भेट हुँदाखेरि म किन चाहिँ नि अँध्यारो मुख पार्नु, भाइसँग त हँसिलो मुहार लिएर म पेस हुन्छु, किन हजुरले मेरो केही बिगारिदिनु भएको छैन नि त। हजुरसँग मेरो एउटा एकदमै सद्भाव छ होइन, आत्मीयता छ, हामीमा दिदीभाइको प्यार छ होइन। त्यसले गर्दाखेरि जसरी हामीले पहिला पनि कुरा गरिसकेका छौँ यो थाहा रेडियो सञ्चारमा चाहिँ स्टुडियोमा हजुरसँग बोलिसकेको छु र बेला बेलामा मलाई याद आउँछ। जस्तै अहिले पनि हजुरले सम्झिनु भयो, मैले त्यो याद गरेँ, त्यो मायाले फेरि म यहाँ उपस्थित हुन सकेँ होइन। यदि ममा त्यो हजुरलाई सम्झिँदाखेरि ममा चाहिँ नि हँसमुख मबाट उत्पन्न हुँदैन थियो भने मेरो मनमै अँध्यारो हुन्थ्यो भने म सायद आउने पनि थिइनँ होला, त्यो हुनसक्छ कि। तर के हो त भन्दा भाइले बिचमा नि सम्झिनु भयो, म बाहिर थिएँ होइन, भ्याली बाहिर थिएँ, नेपाल बाहिर त होइन, तर म उपस्थित हुन सकिनँ। तर अहिले चाहिँ मलाई गिल्टी फिल सहित म आएको छु है भाइ। भाइले मलाई पहिला नै बोलाउनु भएको थियो, त्यो बेला म उपस्थित हुन सकिनँ, म त अहिले त जानै पर्छ भनेर आएँ।
नै दिदी व्यस्त हुनुभएको मलाई थाहा छ, तैपनि मलाई मात्रै होइन हामीलाई सुन्ने साथीहरूले पनि सधैँ यही कुरा भनिरहने,
हजुर हजुर
तिम्रा हप्तै पछि कुरा हुन्छ, दिदीको उपस्थिति किन नगराएको भन्ने भएपछि मैले अलि बढी यो प्रेसर गरेको थिएँ।
हजुर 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 होइन
यसले दिदीलाई अलि झन् व्यस्त राख्छ। एउटा मैले यहाँले त्यसलाई त रिरेकर्डिङ पनि गराउनु भयो गीत उठी खर काटौँ बसी खर काटौँ,
गरेँ। छोरासँग मैले दोहोरी गाएको भनेको त्यही नै हो र छोरासँगै हो, त्यति हो।
त्यति हो, त्यहाँ छैन।
अरूसँग डुएट भन्ने जुन छोटो छोटो गीतहरू गाएको छु होइन, डुएट गीत गाएको छु, जुहारी दोहोरी भनेर गाएको छुइनँ, तर छोरासँग चाहिँ गाएको छु।
एक चरण।
मेवा दाना टुप्पैमा फलेको, टुप्पैमा फलेको, पत्तो पाइन यो जोबान ढलेको, नरौ मायालु ए बसी खर काटौँ उठी खर काटौँ, ए बसी खर काटौँ उठी खर काटौँ। तिमी माया बेसारे छौ अरे, बेसारे छौ अरे, लाको माया ला छैन भन्छौ रे, नरौ मायालु हे बसी खर काटौँ उठी खर काटौँ, ए बसी खर काटौँ उठी खर काटौँ।
तत्समयको नयाँ पुस्तामा क्रान्ति आले प्रशस्त भिजेको नाम हो, होइन? फेरि आमाको गीत पनि गाउनुपर्छ भनेर उहाँले रहर गर्नुभएको कि तपाईँले?
उहाँले नै हो। उहाँले चाहिँ के भन्नु, उहाँ नजन्मिकन मैले रेडियो नेपालमा रेकर्ड गरेको गीत।
दिदी, कति सालको रेकर्ड थियो होला यो?
यो 32-33 को। अनि उहाँले पछि यो गीत सुन्दा, आमा यो गीत चाहिँ मलाई जतिसुकै बेला नि मेरो कानमा गुन्जिरहन्छ, यसलाई अलिकति लामो दोहोरी भन्छ नि आमा, हो त्यस्तो बनाएर गाउन मिल्दैन भन्यो। अनि तँलाई गाउनु मन लाग्छ यस्तो भन्यो, मन लाग्छ भन्यो, गाएर हेर त भनेको। ऊ त पप प्याटर्नको मान्छे हो नि त, पप गायनको होइन। अनि गाएर हेर त भनेको त गायो। अनि ए लो भनेर अनि एकजना मधुबहिनीलाई चाहिँ मैले ल गीत लेखौँ न त भनेर, मधु गुरुङ।
मधु गुरुङ।
अनि मधुबहिनी पनि हुनुहुन्छ यसमा, आकाश थापा पनि हुनुहुन्छ।
राम्रो सुनिएको छ। हुन त दिदीको पुरानो रेकर्ड पनि हामीसँग छ, होइन?
हजुर, हजुर।
उत्तिकै मिठो छ। ठ्याक्कै चाहिँ आइहाल्ने।
हजुर।
दिदीका सबै गीतहरू, अझ पूर्वेलीहरूलाई त त्यो पारे सङ्गिनीले त झन् बढी तान्छ।
हजुर,
दिदीकै गीतका लयमा कति गीत बनिसके। दिदीले अघि ट्र्याक हराएको छ भन्नुभयो।
हो।
यसो ख्याल गर्दा चाहिँ जेबी आलेको भौतिक चोला अवसानपछि दिदीका धेरै लोकगीतहरू रेकर्ड नभएका हुन्।
हो।
त्यसपछि दिदीको गीती क्षेत्र चाहिँ अलि ओझेलमा परेको हो कि मेरो अड्कल गलत हो?
एकदम सही हो, हजुरको अड्कल एकदमै सही हो। हजुरलाई धन्यवाद पनि भन्छु, मलाई सम्झाइदिनु भयो यो मामला, यो चाहिँ मामलामा अब बोल्न मन लाग्यो होइन, सजिलो भयो मलाई। ओझेल मात्रै होइन भाइ, जेबी आलेजी जानु भइसकेपछि मेरो साङ्गीतिक क्षेत्र चाहिँ पूर्ण रूपले टुहुरा नै भएको छ, साँच्चै नै भन्नुपर्दा। र अब यसमा धेरै कुरा गरे त सायद म अहिले फेरि भाइलाई अप्ठ्यारो पर्ला, म होइन, म अलिक सिरियस हुन सक्छु। अर्को कुरा, मान्छेले गीत गाइसकेपछि, सङ्गीतमा भिजिसकेपछि त्यो छोडेर पनि छोड्न चाहँदैन, सक्दैन, सक्दै सक्दैन। मैले छोडेँ भन्दाखेरि त्यो छोडिँदै छोडिँदैन त्यो, किन उसको मनमा चाहिँ त्यो मनोभूमिमै सङ्गीतमय चाहिँ त्यो जतिसुकै बेला चाहिँ लहरिरहेको हुन्छ, सङ्गीतले उसलाई चाहिँ बेरिराखेको हुन्छ, ऊ गुनगुनाइरहन्छ जतिसुकै बेला, त्यो छोडेकै हुँदै होइन, तर टुहुरो बनेको चाहिँ हो होइन। अब उहाँ भएको भए मेरो 11वटा ट्र्याक कहाँ यसरी अलपत्र भएर हराएर बस्न पाउँथ्यो त? पाउँदै पाउँदैन। र रेडियो नेपालमा मेरो 74 सालमा चाहिँ राष्ट्रिय नाचघर र नेपाल मगर सांस्कृतिक सङ्घ मिलेर उहाँहरूको जोइन्ट भेन्चरमा मेरो एकल साँझ गर्ने हुनुभयो र गराइदिनु भयो। त्यस बेलामा अब गीत खोज्नु गएँ रेडियो नेपालमा, 72 सालको भुइँचालाले स्टोरै भत्केको छ भनेर लगाइदिए, पाइएन।
दिएनन्,
अनि म्युजिक नेपालले चाहिँ जुन क्यासेट मेरो बिक्री वितरण गर्नुहुन्थ्यो, त्यो क्यासेट, त्यो एल्बमबाट चाहिँ नै मैले 14-15वटा गीत चाहिँ उहाँहरूलाई बाजा अब लाइभ गाउनु पर्ने अनि लाइभ बाजाको लागि तयारी पार्नुको लागि दिएँ। यस्तो यस्तो छ हाम्रो एउटा चाहिँ के भन्ने भाइ, अब देश त राम्रो छ, तर देशमा चाहिँ हुने कार्यान्वयन उसमा चाहिँ बस्ने मान्छेहरू भन्छु म, हामी मान्छेहरू होइन।
हामी मान्छेहरू,
र हामी भुइँ मान्छे भुइँबाट कहिले माथि उठ्न सक्दैनौँ। यो कारणले गर्दाखेरि पनि रेडियो नेपालमा हुने मान्छेहरू, जागिर खानेहरूलाई म के पनि भन्न चाहन्छु भने सबैजना नभएर पनि कोही चाहिँ गीत लेख्न चाहने, गीतकार बन्न चाहनेहरूले चाहिँ नि म मात्रै होइन, धेरैजना मान्छेहरूका गुनासोहरू पनि छ र धेरैजना मान्छेका गीतहरू इरेज गरिदिने, हराइदिने या छैन काटे चाहिँ भेटेन भनिदिने र त्यो गीतको मुखडा मात्रै फेरेर बाँकी शब्द आफ्नो नाममा रचनाकार बन्ने त्यो पनि नभएको होइन, त्यो पनि छ।
हैन? अनि हामीले गाएका गीतहरू, हामीले चाहिँ नि लेखेका गीतहरू त हामी त गाउँ गाउँमा जिल्ला जिल्लामा गएर कति दुःख गरेर त्यहाँको चाहिँ नि भूमिको त्यो एउटा क्षेत्रीय हिसाबमा चाहिँ त्यहाँको रुखपात, झारपात, अब रहन सहन, दोबाटा चौबाटाहरूको चाहिँ नि त्यो दोबाटा चौबाटाको नाम हुन्छ, हैन? त्यस्तो त्यस्तो ठाउँहरूको चाहिँ नामहरू टिपेर त्यो प्रकृतिसँग चाहिँ नि मिलेर प्रकृतिको सम्मान राखेर गीत शब्द चयन गरेका हुन्छौँ नि त हामीले। लोकगीत भनेर कहाँ त्यो जे पायो त्यो गाउन पाइन्छ, हैन? त्यसरी जे पायो त्यो गाउन पाइँदैन। र जसरी अब अहिलेको भाइ बहिनीहरूले जुवारीमा चाहिँ नि तेरो घरमा बुढी छँदैछ मलाई के यस्तो अथवा त्यो यस्ता यी विभिन्न मलाई आउँदैन यस्तो शब्दहरू, यो हो नि, यो लोकगीत होइन, हैन? र हाम्रो लोक भाकामा यस्तो शब्द चाहिँ चयन गरेर गाइनु पनि लोक भाकाको बेइज्जत हो भन्न चाहन्छु। र मेरो भाइ बहिनीहरूलाई यही सुझाव पनि छ। यो त हजुरको यो सुसेली कार्यक्रम मार्फत म चाहिँ अहिलेको भाइ बहिनीहरूलाई त्यो सूचना अब के अरे मेरो चाहिँ सुझाव पनि दिन चाहन्छु कि त्यस्तो गीत त्यस्तो शब्द प्रयोग नगरियोस्, ताकि हाम्रो सिङ्गो नेपालको एउटा समुदायको मात्र होइन कि सिङ्गो नेपालकै संस्कृतिमा चाहिँ नि कालो धब्बा लाग्छ। हाम्रो संस्कृति बहुतै सुन्दर छ, के अरे लोक होइन आलोक छ, खोज गर्नुपर्छ। बरुकै हराएर गइरहेको अथवा लोपोन्मुख अवस्थामा भएका मौलिक लयहरूलाई चाहिँ खोज गर्नुहोस् भाइ बहिनीहरूले। ती शब्दहरू, ती लयहरू ल्याउनुहोस्, त्यो बेला कसरी गाइन्थ्यो खोज गर्नुहोस्, अलिकति दुःख गर्नुहोस्, स्तरीय गाना गाउनुहोस्, स्तरीय लोक भाकाहरू ल्याउनुहोस्। कुनै पनि मौलिक भाकाको ढाँट नमर्काइदिनुहोस्, नभाँचिदिनुहोस् भन्छु म त, त्यसरी चाहिँ भन्छु।
आज म दुविधामा छु, यो समय यदि मिल्ने थियो भने मैले धेरै तान्थेँ र दिनभरि दिदीका कुरा सुन्न पाएँ, कति धेरै ज्ञानगुदी पस्थ्यो होला जस्तो लाग्छ। आदरणीय प्रसिद्ध लोकगायिका, वरिष्ठ कलाकार, म त प्राज्ञ भन्दछु, कविता आले हामीसँग हुनुहुन्छ र थुप्रो गीतहरू छन्, मलाई नै मात्रै अहिले मैले नै मात्रै सुनेका स्मरण भएका पनि मुखमा बारम्बार आइरहने, चुरौटे दाइले चुराई ल्यायो गाउँभरि डुलायो, होइन दिदी?
हजुर हजुर हजुर, डुलायो, हजुर हो,
अनि सोह्य पनि गर्छ एउटा खालको त्यो हामीले पहाडको जनजीवन पाउँछौँ।
गर्छ। त्यसमा चाहिँ गाई बस्तु चराउने चाहिँ जेबी आलेजीकै शब्दमा छ।
हजुर। अनि तपाईँले अघि गाउनुभएको त्यो माथिमा माथि त्यो काली लेकमा त्यहाँ भन्दै जाँदा आजलाई दिन मेरो
हजुर, आजलाई भइगयो दिन पनि गइगयो, सोमबारे भेटौँला भनेको।
सोमबार भने चाहिँ आइतबार सोमबार हो कि सोमबारे बजार,
सोमबारे भने सोमबारे हाट लाग्ने मोरङ जिल्लाको मधुमल्ला हाट बजार।
त्यो बजारमा भेटौँला, त्यस्तो ठाउँ भूगोल आएको छ।
हो, त्यो पनि मैले सुनेरै हो। मेरो फुपूको छोरीहरू मामा घर आउँदाखेरि गाउँको हाम्रो गाउँकै तन्देरीहरू हुन्छ नि त, काका दाजु पर्ने हाम्रा, उनीहरूसँग चाहिँ अब मेलोबाट बेसीबाट आउँदाखेरि म त सानो नानी, मलाई उनीहरूले चाहिँ अब यसले बुझ्दैन भनेर लु अब सोमबारे भेटौँला ल, आज चाहिँ साँझ पऱ्यो छुटौँ है भनेको त्यो मैले त्यसलाई जोडेको मैले।
हजुर, त्यस्तैलाई चाहिँ जोड्नुभयो, जीवन्त शब्द हुन्थ्यो।
हो, जीवन्त शब्द हो।
अब सङ्गिनीको बारेमा दिदीसँग कुरा गर्ने हो भने अब टाढा माइतीबाट गएपछि माइती सम्झेर जाँतो पिँध्दै ढिकी कुट्दै होला, घाँस काट्दै होला, परेवाले प्रहरै पछि त्यो घुर्दाखेरि बुहारी सुत्न पाएको हुँदैन।
हजुर, सम्झेर हो, सही हो सङ्गीत हो। हजुर, हुँदैन।
अब यावत कुराहरू छ, त्यसैमा मात्रै थुप्रो जान सकिन्थ्यो।
भाले बासिसक्यो भनेर सासूले कराउने भयो नि त।
तर हजुर, अनि यो जम्मै कुरा मैले आजै अटाउन नसकुला, यदि मेरो भाग्यमा रहेछ र दिदीको यसरी समय फेरि फेरि पाएँ भने धेरै कुरा समेट्नु छ।
हजुर हजुर
अब मैले सोध्नै पर्ने कुरा चाहिँ दिदीको गायन धेरै हो कि अभिनय धेरै हो?
हजुर।
हामीले त टेली चलचित्रहरूमा
महसञ्चारको जेठाबा जेठियामामा छु, जेठाबा जेठियामा छु।
जेठाबा जेठियामा
र
महाचौतारी
महचौतारीमा चाहिँ त्यो कन्टेन्टमा चाहिँ धेरै कथा छन्, जस्तै छोरी भयो, मान्छे भयो, भूत भयो, होइन, अनि नर्सिङ होमलाई तर्सिङ होम, होइन, यस्तो यस्तो किसिमको उहाँहरूको चाहिँ एउटा।
हो, तर तपाईँलाई गाउँघरमै पुर्याएको छ, सामान्य नेपालीको भूमिकामा त्यहाँ खडा गरिदिएको छ र हामीलाई चाहिँ असाध्यै त्यसले छोइरहने भयो
हजुर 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 हजुर। होइन, त्यसको लागि त महजोडी अथवा महसञ्चारलाई नै धेरै धेरै चाहिँ नै श्रेय जान्छ उहाँहरूलाई यसको लागि, ताकि मलाई महजोडीले पत्याएर बोलाउनु भयो उहाँहरूको चाहिँ महसञ्चारमा, र मलाई चाहिँ जेठियामाको भूमिका दिनुभयो। मलाई जेठियामा भनेर सबैले चिने पनि त्यो बेलामा, होइन, महचौतारी मार्फत चाहिँ जेठियामा भने अहिले पनि मलाई कसै ए हो जेठियामा पो रहेछ पनि भन्छन्।
महचौतारी।
अनि यी कुराहरू
तर गायनभन्दा कान्छो हो यो अभिनय चाहिँ।
एकदमै कान्छु। म त गायनको बेलामा पनि गीत गाउँदाखेरि रेडियो नेपालमै हुनुहुन्थ्यो दाजु, के अरे फगत एक नजरमा भनेर गीत गाउने हरिप्रसाद रिमाल दाई, उहाँले चाहिँ डिरेक्सन गर्ने फिल्ममा यो भाउजूको रोल गर भन्नुभयो।
हरिप्रसाद रिमाल।
अनि मैले नाइ भन्दाखेरि नानी यो सानो रोल होइन, त्यो त साइड हिरोनीको रोल हो, गर बाबा, तिमीलाई अर्को फिल्ममा हिरोनीको रोल दिन्छु भन्नुभएको थियो रिमाल दाईले। दाई र भाउजूसँगै जोडी भएर हिँड्नुहुन्थ्यो। म मानिनँ, पटक्कै मानिनँ।
त्यो तपाईँले भन्दा पनि कस्तो त्यो अभिभावकत्व, कस्तो जिम्मेवारीपनका कुरा होइन, अहिले त्यस्तो कहाँ पाइन्छ र?
ओ हो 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 अमिनी
मान्छेको आँखा त स्वार्थले भरिसक्यो, मान्छेको मन त अति लोभले चाहिँ नि गाँजिसक्यो।
सही हो होइन हो। यो चाहिँ के भने लोभी पापी ज्यादा भइयो।
त्यो कला क्षेत्रमा पनि छ, अरू क्षेत्रमा नि छ।
अबै कला क्षेत्रमा कति, अब कला क्षेत्रमा छ नि, हामी देखिरहेछौँ, यी हेरिरहेछौँ। अब म जस्ताको जुन बेला मैले ट्र्याक बनाउँदा जोडी मादलको 500 300 थियो, 300 पनि लिनु थालिसकेको थिएँ बजाउनेहरूले। तर उहाँहरूले कविता दिदीको त म 500मा दुईवटा बजाइदिन्छु भनेर उहाँहरूले मायाले बजाइदिएको र जोडी गिटार, लिड गिटार र बास गिटारको 500, जो के अरे समला बजाएको र सानो मादल बजाएको 500, अनि हरेक कुरा सारङ्गी, जोर सारङ्गी बजाएको 500। त्यसरी चाहिँ मैले ट्र्याक बनाएको भाइ। मलाई कति कति मन दुख्छ होला मलाई अहिले त।
कति महँगो छ त्यो त, पैसाको महँगो, अरू त्यसमा आफूले दिएको समयको, त्यो क्षमताको, त्यो बौद्धिक सम्पदाको त कति ठुलो कुरा छ।
मैले कतिवटा गीत मेरो त्यहाँ सिर्जनाहरू थिए विशेष,
तपाईँ जतिको मान्छेको हामी कुरा गरिरहेछौँ, तपाईँको कविता आले जसको नाम निकै माथि उचाइमा छ भने सालाखाला मान्छेहरूको समस्या कस्तो होला त
अनि त्यो त तपाईँहरूको माया हो। हजुर, के के भइरह होला हो त्यो चाहिँ।
दिदी? अनि तपाईँका गीत कति जति भयो होलान्, कहिलेबाट गाउन सुरु गर्नुभएको, नगाएको कति भयो?
हजुर, 2032 साल, 2031 सालमा चाहिँ राष्ट्रिय गीत र दुई बिटै कतिवटा राष्ट्रिय गीत अनि डुएट गीत गाएको, त्यो चाहिँ 31 सालको अन्तिम अन्तिममा हो होइन।
हजुर,
तर जब मैले सोलो आफूले एक्लै पनि गाउन सक्ने भएँ त्यो चाहिँ 32 सालदेखि हो। त्यसैले म जहिले 32 सालै भन्छु।
31-32 सालदेखि। अनि नगाएको चाहिँ, रेकर्ड नगरे चाहिँ कति भयो कि गरिरहनु भएको छ? आफ्नो गीतमा चाहिँ गर्नुभएको छैन त्यति।
अब त्यो मेरो जहिले जुन चाहिँ रेकर्ड गर्छु भनेर बनाएको ट्र्याकहरू हराइदिएपछि चाहिँ मैले रेकर्डै गर्छु भनेर चाहिँ गएको छुइनँ। तर झ्याम्मै चौतारी गीत चाहिँ कलाकार टेक नेचरिन राई भाइ र दुर्लभ जन्तरे राई भाइले यो गीत हामी बच्चैदेखि सुनेर आएको, हाम्रो बाउबाजेहरू यो गीतमा तपाईँको गीत रेडियोमा आएपछि झमझम नाच्नुहुन्थ्यो। त्यसो भएर हामी यो गीत मन पऱ्यो दिदी, डुएट गरेर गाउँ न भन्नुभयो। मैले डुएट त्यो हराएको ट्र्याकमा क्रान्तिले पनि यो गीत पनि गाउँ है आमा, डुएट हामी आमा छोराले, म केटाको शब्द लेखौँला भनेको थियो। अनि ऊ चाहिँ अब बेलायत गइहाल्यो, उतै लामो समय बसाइ भयो उसको। र टेक नेचरले गाउने रहर गरेपछि यो कुरा पनि मैले उठाएँ, क्रान्ति र मैले गाउने भनेर ट्र्याक चाहिँ बनेको थियो, हराएको छ भने। त्यसो भए नयाँ ट्र्याक बनाउँ न त भनेर दुर्लभ जन्तरे भाइले चाहिँ केटाले गाउने शब्दहरू लेख्नुभयो। अनि मैले चाहिँ पुरानै मेरै आफ्नै गीतहरू दिदीले त्यही गाउनु, त्यसैको जवाफ चाहिँ म लेख्छु भनेर जन्तरेले लेख्नुभयो। अनि टेक नेचर मैले गाएर त्यसलाई भिजुअल पनि बनाएँ होइन, भिडियो पनि उतारेर 4-5 वर्ष, 5 वर्ष जति भयो गायौँ।
अब तपाईँ गीत अहिले गाउँदाखेरि मान्छे नयाँ पुस्ताले, अहिले तनिर पुस्ताले सुन्दा चाहिँ ए उहाँको पो रहेछ भने जस्तो गर्छ होइन? त्यस गीत कति गाए कति गाए, एकचोटि त्यो गीत सम्झाइदिनु न लयमा।
हो, झ्याम्मै चौतारी त धेरैले मेरो मेरो भनेर गरिसके। हजुर, माछी ज्यान त एलैलै पानीमा हेलिँदै आउन माया एलैलै रुखपातले छेलिँदै झ्याम्मै चौतारी माया लाउ भने छैन दौतरी, माया लाउ भने छैन नि दौतरी।
यो नि एकलै हो, दोहोरी चाहिँ त्यही पछि रि गाउनुभयो।
एकल दोहोरी चाहिँ त्यो पछि टेक नेचर गाएँ, त्यो चाहिँ 5 वर्ष जति भयो। तर त्यसपछि फेरि अर्कोले मेरो रचना सङ्गीत भनेर गाएछ र त्यही नै टेक के अरे दुर्लभ जन्तरे भाइले उहाँलाई चाहिँ बोलाएर के यो कसको गीत भन्दा मेरो, अनि कसरी यो त कविता आले दिदीको हो भनेपछि ए मेरो बाजे बोजूले गाउँथ्यो मलाई थाहा भएन भनेर त्यहाँनिर उहाँले माफी मागेर
अब हामीले जसले भेट्यो नि त्यस्तो गरेको पाइयो भने चाहिँ र्याख र्याख पार्नु पर्यो, किनभनेदेखि
यो झ्याम्मै चौतारी म त्यो मैले रेडियोमा गाउनुभन्दा अगाडि त कसले गाएकै थिएन यो शब्द त होइन।
अब भन्दाखेरि भने जस्तो हुने भयो, गफ लाए जस्तो हुने भयो होइन।
हजुर, हुने भयो।
अब अहिले त भिडले जे कुरालाई पत्याउँछ त्यही कुरा सत्य साबित हुने जस्तो समय पनि आयो।
त्यही हुने भयो, आयो।
अब यो कुरा गर्दा धेरै बसेबेर
त्यो आएन भने कली व्याप्त हुँदैन नि भाइ, त्यो आउनुपर्छ। अब त्यो आउँछ होइन। अब भर्खरै पनि अहिले एक हप्ता भयो मैले के अरे म आफै बसेर उहाँले चाहिँ नि भिजुअल खिच्दा भिडियो बनाउँदाखेरि म आफै बसिदिएँ, किनभने उहाँले झ्याम्मै चौतारी माया लाउने छैन दौतारी शब्द हाल्नुभएछ उहाँले लेख्दाखेरि, र गाउनु पनि भएछ केटा र केटीलाई दिएर होइन। त्यसको भिडियो उतार्दाखेरि कसैले उहाँले झ्याम्मै चौतारी माया लाउने छैन दौतारी त कविता दिदीको शब्द हो भनेपछि अब त्यहाँ मै बसिदिएपछि चाहिँ त अरूले उजुर नहाल्ने परे होइन। मै बसेँ, अब मर्ता क्या नै गर्दा, अब उनले मन पराएर राखेको, मैले माया गरिदिएँ, माया गरेको मैले।
त्यसको लागि बसिदिनु पर्यो। बनाइसके, खर्च गरे, माया गरेको तपाईँले दिएको आशीर्वाद हो, उहाँहरूको निम्ति फलिफाप होस्, त्यति मात्रै भन्न सक्।
हुनु त एउटा कुरा राम्रो कुरा हस्तान्तरण गर्दै जानु राम्रो कुरा पनि हो, तर सोध्नु त पर्यो नि।
तर भन्नु त पर्यो, भन्नु पर्यो, देखाउनु पर्यो, होइन, लेख्नु पर्यो।
हो, उहाँले थाहा पाएपछि भन्न आउनुभयो मलाई,
काहीँ मञ्चमा गाउँदा पनि यो गीत चाहिँ म आज यो गीत गाउँदैछु, यो गीतको मूल स्रष्टा उहाँ हो, उहाँले गाउनुभएको सुनेर अनि मैले जानेर गाएँ भन्दाखेरि के बिग्रिन्थ्यो त?
फल्नाको भन्नु पर्यो। हो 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 हो
त्यो मान्छे त झन् ठुलो हुन्थ्यो।
हो नि, हो नि, हो नि, भन्दैन भन्दैन।
तर आज कसैले त्यस्तो नाम लिँदैन। यो सङ्गीतमा दुःखद कुरा छ। तपाईँका आफ्ना गीत कति जति सङ्ख्यामा छन् दिदी?
मेरो श्रीमानले गर्नुभएको 300 प्लस थियो, त्यसपछि मैले गरेको छुइनँ।
300 भन्दा बढी,
जस मैले त्यही 300 प्लस भन्छु, उहाँ गइकन चाहिँ मैले बढीमा गाएँ भने 7वटा जति गीत गाएँ होला।
त्यति हो, त्योभन्दा छैन।
छैन छैन छैन।
अनि यो अभिनयमा चाहिँ के केमा दिदीको अभिनय? एउटा त्यो महचौतारीदेखि
म त्यो चाहिँ अब उहाँहरूसँग चाहिँ मैले गाउँकी तारा, म चौतारी, अनि एउटा चाहिँ एन्टी करप्सन के पो थियो, भाइरस थियो,
गाउँकी तारा भने त्यो गरिब परिवारको
गाउँकी तारा होइन होइन, त्यो चाहिँ अर्कै हो। गाउँकी तारा भनेको चाहिँ महिला स्वास्थ्य स्वयंसेविका हुन्छ नि, हो त्यो विषयमा, त्यो पनि सिरियलै हो होइन, धारावाहिक हो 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 हो, स्वास्थ्य बचाउने कुरा र सासु बुहारी बिचको बालविवाह बचाउने विषयको।
ए मातृ शिशु चाहिँ स्वास्थ्य बचाउने कुरा, सचेतना कुरा।
अब उहाँहरूको त सन्देशमूलकै हुन्थ्यो होइन।
अरू ठुला पर्दाहरूमा कहाँ कहाँ?
ठुला पर्दाहरूमा अब बन्दगीदेखि चाहिँ सुरु गरेँ मैले ठुलो पर्दा चाहिँ, हजुर।
नेपाली चलचित्र बन्दकी,
अनि त्यो बन्दगीबाट अब गोर्खा पल्टन, मलाई सबै त आउँदैन होइन, हङ्गामा, अब त्यो बेलाको नि हो, गोर्खा पल्टन हो, गोर्खा पल्टन प्रशान्तको पहिला नारायण भाइले चाहिँ पहिला मलाई आमाको रोल भन्नुभएको थियो, त्यो 8 वर्षपछि बनाउँदाखेरि प्रशान्त चाहिँ नि अब यता इन्डियाबाट ऊ भएर निस्केपछि प्रशान्तलाई हिरो राख्ने पर्नुभयो।
गोर्खा पल्टनमा नि हो। हजुर, नारायण दाईले भन्नुभयो।
अनि प्रशान्तको चाहिँ आमा चाहिँ अलिक बुढी हुने भएको हुनाले ला बजै बन्नुहोस् है दिदी भनेर बजै बनाउनु भयो मलाई, त्यसमा केही छैन, ठिकै छ। अनि अब त्यसपछि चाहिँ अब सिरिजको रूपमा गएको चाहिँ नि कबड्डी हो, कबड्डी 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 1, कबड्डी 2, कबड्डी 5 को चाहिँ भर्खरै हिजो त्यो मङ्सिरमा सुटिङ सकेर आएको छ, त्यो प्रदर्शन भएको छैन, 4 सम्म चाहिँ भइसक्यो।
हजुर,
अनि
यो सबै सशुल्क हो दिदी, होइन?
सशुल्क हो, सशुल्क हो। त्यसैले मैले अघि भनेको मेरो चाहिँ नि व्यवसायको प्याटर्न बदल्यो, चेन्ज भयो।
अब एउटा कुरा, समय थोर हुनाले मैले छोटो छोटो लिन खोजेँ कि दिदीका गीत सुनेर हामी सबै चाहिँ फुलमा मौरी अथवा रसमा मौरी भुले चाहिँ भुलेका छौँ, त्यस्ता भुलाउने गीतहरू छन्।
हजुर हजुर हुन्छ, हजुर हजुर।
तपाईँलाई चाहिँ गीतले के के दियो, कहाँ कहाँ पुर्यायो लोकगीतले?
मलाई गीतले यस्तो, मेरा गीत चाहिँ रेडियो नेपालमा जब नयाँ गीत बजेपछि र सुनेपछि भोलिपल्टैदेखि चाहिँ नि फर्माइसमा बज्न थाले र ती फर्माइसमा बज्दा बज्दा मलाई कविता आले नाम चाहिँ अब चिनायो भनौँ। त्यो बेला हेर्ने गीत थिएन, सुन्ने गीत थियो। अनि सुनेपछि मलाई मेरै अगाडि पनि कसैले गीत गाउने, यो त कविता आलेको गीत हो नि, तपाईँलाई थाहा छ भन्थ्यो। अनि मै कविता आले हो होइन त, कसैले चाहिँ मै कविता आले भन्दा ए तपाईँ नै हो कविता आले भन्ने त्यस्तो पनि समय थियो भने त्यो बेलाको श्रोताले नै मलाई कविता आले चाहिँ बनाएर आज तपाईँसम्म आइपुग्दाखेरि पनि कविता आले भनेर हजुरले बोलाउनु भयो, त्यही नामले चिनियो।
त्यही नामले बढी चिनिनु भएको छ, तपाईँको अभिनयको नामले भन्दा गायनको नाम पछि।
अभिनय त पछि हो होइन। अनि अभिनयमा चाहिँ कस्तो छ भने अब कसैले इन्टरभ्यू चाहिँ हेर्ने इन्टरभ्यू हुन्छ, अथवा हामी चाहिँ यो लकडाउनले अथवा कोभिड-19ले हामीलाई के सिकायो भने हामी भर्चुअल जुमद्वारा चाहिँ नि भर्चुअल बैठक बस्नु सिकायो। त्यो भर्चुअल बैठक बस्दाखेरि लु कविता दिदी अब एउटा गीत त सुनाउनु पर्यो भनेर भन्थे। देश विदेश सबैतिरबाट चाहिँ हामी बैठक बस्थ्यौँ संस्थागत रूपले होइन। त्यसो गर्दाखेरि अनि कोही कोहीले चाहिँ अबै साहित्यकारहरूले उहाँ नै हो र गीत गाउने कविताले पनि भनेर भन्नुभएको छ। भनेपछि गीत गाउने कविता आले र अभिनय गर्ने कविता आले एउटै हो भनेर चाहिँ अझै पनि थोरैलाई मात्रै थाहा भइसकेको छ, जानकारी छ।
जानकारी छ।
अर्को कुरा, माओवादीको दोहोरो द्वन्द्वको बेलामा पनि मेरो एकजना इटरीमा हिकोलामा काम गर्ने अब कार्यकारी निर्देशकलाई चिया खान जाउँ अङ्कल भनेर चिनेकै भाइले अलिक पर लगेपछि कालो पट्टी लगाइदिएर गाडीमा राखेर लगेछ। सरी अङ्कल, मलाई माथिबाट यस्तै निर्देशन आएछ भनेर लगेछन्। अब यो कुरा भनौँ न होइन, अहिले त के भयो र त्यो, तर त्यो त सबैले भोगेको कुरा हो नि त, उहाँहरूले पनि स्वीकार्नुपर्छ होइन।
हजुर हजुर। हो,
अनि लगेछन् र फेरि उहाँहरू बस्ने घरभित्र लगेर कुन घरभित्र कहाँबाट पस्यो कहाँबाट थाहा छैन, कोठाभित्र लगेर चाहिँ पट्टी खोलिदिएछन्। अनि त्यहाँबाट 10 लाखको माग भएको थियो। पछि मैले त्यो के के गरेर मिलाएँ, थोरैमै मिलाएँ। अनि उहाँ कार्यकारी निर्देशकले मेरो नम्बर दिनुभएछ र मलाई फोन गरेँ, म माओवादी हो, यसो यसो तपाईँको मान्छे मैले ल्याएको छु यहाँ सुनसरी इटरीबाट, ल हामीलाई यति 10 लाखको माग छ भनेपछि पछि अनि 10 लाख त के, तपाईँ त्यो काउन्टरमा बस्नु, एक महिना बस्नुहोस्, अनि जति कमाइ हुन्छ तपाईँ नै लानुहोस्, एक महिना 10 लाख हुँदो रहेछ तपाईँ लानु भने। त्यो बेला अलिअलि धाराशाही भइसकेको थियो होइन, किनभने पसलै खोल्न पाइँदैन थियो नि त, घरि माओवादीले घरि चाहिँ त्यो तराईको कुनै के भन्ने आएर बस्थ्यो नि त। अनि हुँदा हुँदा ल 5 लाख घटाएँ, यो यति चाहिँ नि हामीलाई माथिबाट निर्देश छ कि 5 लाख त आधा गर्नु चाहिँ हाम्रो अधिकार छ भने। अन्त मैले पछि अब त्योभन्दा थोरै रकम यति उति नभने यति थोरैमै मिलाएँ होइन। अनि कुरा गर्दै गर्दै तपाईँ कविता आले त्यो गीत गाई हिँड्ने कविता आले हो कि हिकोलाको अध्यक्ष छुट्टै कविता आले हो भनेर।
उहाँहरूले सोधेको।
अनि मैले भने म त्यही कविता आले हो, गीत गाई हिँड्ने नै हो भने। ओहो तपाईँ त मेरो फ्यान हो नि भने। मेरा आमा दिदीहरू फुपूहरूले तपाईँका गीत गाउँदा गाउँदा नाच्ने गाउने, अनि त्यो सुन्दा सुन्दा म पनि फ्यान बनेको छु तपाईँको भने। कस्तो फ्यान भाइ तपाईँ, टेबल फ्यान कि सिलिङ फ्यान, म कहाँ झुन्ड्याउनुहुन्छ मलाई भने मैले होइन। त्यसरी चाहिँ नि पनि प्रसङ्गवश यो गीतको उसमा त्यो पनि भएको छ होइन।
हजुर,
र म त्यही नै हो, त्यही गीत गाउने नै हो र अभिनय पनि त्यो मेरो पछिल्लो चरणमा चाहिँ अभिनयतिर अलिक व्यस्त भएको छु र सङ्गीततिर त्यति अलिकति ट्र्याक हराएपछि मलाई अलिक वितृष्णा जागेर आएको छ, गायनमा रुन मन लाग्छ, गीत कसैले गीत गाउन भन्यो भने रुन मन लाग्छ। किन त्यो मेरो चाहिँ मेरो श्रीमानलाई डेडिकेट गरेर दुईवटा गीत, आमालाई 45 दिनको फरकमा जानुभएको मेरो आमा र श्रीमान, मेरो आमाले मेरो श्रीमानको ज्वाइँको देहान्तपछि चाहिँ घटना भएर जानुभएको उहाँ होइन। त्यसले गर्दाखेरि त्यो पछि मेरो आमाले खानपिनै छोडेर चिन्ताले चिता भनेको चाहिँ मेरो आमाले प्रष्ट एकदमै प्रमाणित गरेर जानुभएको छ र मैले भोगेँ त्यो कुरा। त्यसरी चाहिँ लेखेको थिएँ। त्यस्तो गीत सङ्गीत त्यो बेलामा जसरी मलाई फुर्यो, अब अहिले मलाई आउँदैन। त्यो ट्र्याक हराइदिएको हुनाले म एकदमै दुःखी छु,
त्यसले तपाईँलाई मानसिक रूपमा ठुलो आघात पुर्यायो होइन?
एकदमै। म त्यो डिप्रेसनै भएछ मलाई त्यो ट्र्याक नपाएपछि। म त्यतिखेर प्राज्ञ थिएँ, के अरे 67 सालदेखि म के अरे नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको लोकगीत विभागको विभागीय प्रमुख भएर मलाई सरकारले त्यो दियो ओहदा, जे होस् गाडी पनि दिनुभयो होइन, जे होस् न सहायक मन्त्रीको ओहदा रहेछ त्यो होइन, त्यो बराबर पद रहेछ, त्यो गरेँ। त्यो त्यतिखेर मैले गीत रेकर्ड गर्छु भने धेरै पटक गएँ त्यो बेलामा पनि 71 सालसम्म धेरै सकिनँ मैले,
त्यो बेला पनि सकिएन। तपाईँ प्राज्ञ हुँदा सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा जाँदा पनि सकिएन भनेपछि त्यस्तो गर्नेहरू कति मसुर होला रहेछन्।
सकिनँ होइन। त्यो होइन, मेरो नेचर फरक भए पक्कै सकिन्थ्यो। मेरो नेचर चाहिँ पानी रहेछ, काम नलाग्ने खालको पानी कि।
त्यसलाई त्यस्तो लागिरहेको। अब हामी छुट्टिने तर्खरमा छौँ।
हजुर
दिदी यसरी व्यस्त भइरहँदा भ्याइ नभ्याइ पनि हामी कहाँ आइदिनु भयो।
हजुर
थुप्रो कुरा सोध्नु थियो, सुन्नु थियो। दिदीका हरेक कुरा यति चाहिँ नि शिल्पीबद्ध आउँछन्, जसलाई लेख्ने हो भने एउटा किताबै बन्छ। अब एउटा एउटै गीतको व्याख्या कति लामो हुन्छ।
हजुर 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 हजुर
हामी तपाईँका ती रेकर्ड हुन बाँकी भए कसरी कसरी हुन्छ, दिदीले हुन्छ या अरू कसैले त्यो गीतलाई जीवन दिन पाए हुन्थ्यो, त्यस्तो अनुकूल मिलोस् र दिदीसँग यस्तो बस्ने अवसर मिलिरहोस्। दिदीको स्वस्थ र दीर्घ जीवन, सक्रिय जीवनका कामना गर्छु दिदी।
हजुर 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 धेरै धेरै धन्यवाद। हजुरको यो सुशीली कार्यक्रम अझ धेरै चाहिँ नै मन पराउनु मान्छेले जति चाहिँ नै श्रोताले मन पराइदियो त्यति चाहिँ नै तपाईँ हामी बाँच्दा रहेछौँ। र यो कार्यक्रमलाई धेरै धेरै शुभकामना, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
दिदी धन्य छु यो आशीर्वादको निम्ति।
तपाईँको एकदमै कुशल चाहिँ नै कार्यक्रम प्रस्तोता, हजुरको बोली, हजुरको शैली, हजुरले चाहिँ नै प्रस्तुत गर्दाखेरि चयन गर्ने शब्दहरू बेमिसाल छन्। धेरै धेरै धन्यवाद मलाई सम्झिनु भएकोमा।
मैले केही भन्न सकिनँ दिदी, म अनुग्रहित छु दिदीप्रति।
हजुर हजुर हजुर
आज हामी कार्यक्रम टुङ्ग्याउँदैछौँ र फेरि दिदीको अर्को भेटमा दिदीसँग भेट भइदियोस् र त्यो बेला बाँकी कुरा म यसैबाट फुकाउनेछु।
हजुर हजुर अवश्य।
आजलाई कार्यक्रम सुनिदिनु भएकोमा तपाईंलाई धन्यवाद छ र आजका हाम्रा अतिथि सुप्रसिद्ध लोकगायिका, वरिष्ठ कलाकार प्राज्ञ कविता आलेज्यूसँगको यही कुराकानीसँगै कार्यक्रमको समय सकियो। भोलि फेरि भेटौँला। नमस्कार।